सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, यो आर्थिक वर्षको हामी अन्त्यतिर पनि आइसकेको अवस्था हो। यो गाउँपालिकाले यो आर्थिक वर्षमा के कति गर्न सक्यो, के समीक्षा गर्नुभएको छ तपाईँहरूले, छोटकरीमा भनिदिनुहोस् न।
आर्थिक वर्ष 80-81 मा हामीले कार्ययोजना बनाएर गत श्रावण पहिलो हप्तामै वार्षिक खरिद योजना र समय कार्यान्वयनको कार्यतालिका समेत बनाएर हामीले अगाडि बढेका थियौँ। कार्यतालिका देख्न सक्नुहुन्छ। यसरी गर्दै गर्दाखेरि करिब करिब हाम्रा आयोजनाहरू पछि थपिएका आयोजना बाहेक हाम्रा पहिला चाहिँ बजेट तथा नीति कार्यक्रममा आएका आयोजनाहरू चाहिँ सबै आयोजनाहरू सम्पन्न भएका छन्। करिब करिब मोटामोटी एक दुईवटा आयोजना कतै छुटेको होला, त्यो बाहेक विवादमा रहेको कारणले बाहेक अन्य आयोजनाहरू हाम्रा सबै सम्पन्न छन् र केही पछि थपिएका सङ्घ प्रदेशबाट थपिएका आयोजनाहरू चाहिँ अहिले चालु अवस्थामा छन् र त्यो पनि असारको मलाई लाग्छ 20-22 सम्म सबै आयोजनाहरू सम्पन्न हुन्छन्, हुने क्रममा छन्। तर हामीलाई समस्या कस्तो परेको छ भन्दाखेरि यो वर्ष सङ्घीय राजस्व र प्रदेश राजस्व र स्थानीय राजस्व तिनटै तहका सरकारहरूले राजस्व प्राप्तिमा चाहिँ ठुलो चुनौती झेल्नु पर्यो। आर्थिक शिथिलताको कारणले गर्दाखेरि हामीलाई जुन सिलिङ दिइएको थियो त्यो सिलिङ दिए अनुसारको समानीकरण अनुदानको अन्तिम किस्ता करिब 26% किस्ता रोकिएको छ र यसबाट 3 करोड जति यो पालिकालाई चाहिँ अहिले प्राप्त नहुने अवस्था छ भने राजस्व बाँडफाँडतर्फ हामीलाई तोकिएको सीमाभित्र बाटै हामीले पाउनुपर्नेमा करिब करिब 3 करोड जति बाँकी रहन्छ र स्थानीय राजस्वमा हामीले गत वर्षबाट यो वर्षसम्म अलि सरेर आउँछ कि भन्ने यसरी अनुमान गरेको भन्दा एक निकै कम चाहिँ सरेको छ। करिब 5 करोड अनुमान गरेका थियौँ, 3 करोड मात्रै हामीलाई यतातिर मौद्दात सर्न आयो। यसो गर्दाखेरि करिब करिब हामी कहाँ चाहिँ अहिले 7 देखि 8 करोडको चाहिँ हामी कहाँ चाहिँ दायित्व भनौँ न के अरे भुक्तानी गर्न नसकिरहेका फाइलहरू अहिले छन्, आयोजनाहरूका पनि र यता कार्यक्रमतर्फका पनि त्यो अवस्था छ। यसका बिचमा चाहिँ हामीले स्थानीय राजस्वलाई व्यवस्थित गरेर अलिकति राजस्व चाहिँ अब स्थानीय राजस्व चाहिँ हामीले सोचेको भन्दा बढी प्राप्त भएको छ र प्रदेशको राजस्व चाहिँ हामीले समानीकरण चाहिँ हामीले प्राप्त भएको छैन, तर प्रदेशको राजस्व बाँडफाँड चाहिँ हामीलाई सोचेको भन्दा बढी प्राप्त भएको छ, लक्ष्यभन्दा माथि प्राप्त भएको हुनाले अलिकति म्यानेज भएको छ र चालु खर्चसम्म चल्ने सम्भावना छ अलिअलि। तैपनि अझै पनि चालुतर्फका कार्यक्रमहरू र योजनाका कार्यक्रमहरू यो वर्षबाट अर्को वर्ष सर्ने प्रबल सम्भावना छ। यदि आजको मितिसम्म हामीलाई प्राप्त नभएका चाहिँ विभिन्न राजस्व बाँडफाँडका रकम र समानीकरणका रकमहरू प्राप्त भएनन् भने।
सर, भन्नुपर्दा कति प्रतिशत वित्तीय भौतिक प्रगति गर्न सकिन्छ त यो आर्थिक वर्षमा?
होइन, प्रगतिको भौतिक प्रगति चाहिँ करिब करिब हामीले जुन लक्ष्य छ लक्ष्य अनुसार हाम्रो करिब करिब भौतिक प्रगति 95 भन्दा माथि नै जान्छ अहिलेसम्मको आकलन अनुसार भने। वित्तीय प्रगति त प्राप्तिका आधारमा हुने हो, माथिबाट प्राप्त हुने कुरा हाम्रो आफ्नो प्राप्त हुने र सङ्घीय प्रदेश सरकारबाट प्राप्त हुने तिनै तहका सरकारहरूबाट उपलब्ध हुने राजस्वबाट राजस्व र विभिन्न खालका अनुदानबाट हुने हो। त्यस कारणले त्यो कति आउँछ भन्नेमा चाहिँ हाम्रो वित्तीय प्रगति निर्भर गर्छ।
सर, आउने आर्थिक वर्ष 81-82 का लागि पनि तपाईँहरूले नीति कार्यक्रम बजेट ल्याउँदै हुनुहुन्छ होइन, अब कति ल्याउने र विशेष प्राथमिकता आउने आर्थिक वर्षलाई भनेर केमा राख्ने सर?
हाम्रोमा वार्षिक नीति 2081-82 को लागि हामीले सभाबाट पारित पनि भइसकेको छ। त्यसले चाहिँ मूल रूपमा चाहिँ अहिले सङ्घीय सरकारको पनि त्यही छ र हाम्रो प्रदेश सरकारको हाम्रो सबैको चाहिँ मुख्य शिक्षा क्षेत्र पहिलो नम्बरमा, दोस्रोमा स्वास्थ्य र तेस्रोमा चाहिँ हाम्रो कृषि क्षेत्र नै भनेका छौँ, चौथोमा चाहिँ हाम्रो पूर्वाधार क्षेत्र जान्छ।
सर, शिक्षा त्यसै गरी कृषि स्वास्थ्य पूर्वाधारतिर मात्रै ध्यान गयो, स्थानीय पालिका तहहरूको सम्बोधन गर्नुपर्ने धेरै क्षेत्रहरू छन्, हजुरलाई पनि थाहा छ होइन सर? यसरी सीमित क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू ओझेलमै परे कि भन्ने कुराहरू पनि छन्।
नेपालको संविधान बमोजिम स्थानीय तह पनि सेवा प्रवाहका निकाय इकाइ हुन् र यहाँ बुझाइ के छ भन्दाखेरि आम मान्छेले सङ्घीयता बुझेकै छैनन्। त्यस कारणले यो सङ्घीयताको बुझाइ हामी सबैले बनाउनुपर्छ। यसलाई चाहिँ विकास डेभलपमेन्टको चाहिँ इकाइ होइन। स्थानीय तहहरू विकास गर्ने भनेका प्रदेश सरकार हो र सङ्घीय सरकारले गौरवका आयोजना सञ्चालन गर्छ।
संविधानले त्यही भनेको छ। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले, हाम्रा चाहिँ वित्त व्यवस्थापन ऐनले, वित्तीय उत्तरदायित्व ऐनले, अन्तर सरकारी चाहिँ समन्वय सम्बन्धी कानुन छ सन् 2076 आएको, त्यो कानुनले समेत भनेको छ हामी स्थानीय तह भनेका साना साना आयोजनाहरू गर्ने, विकासका कामहरू गर्ने र अर्को कुरा विकासप्रति दृष्टिकोण एउटा सत्य दृष्टिकोण बदल्न जरुरी छ। शिक्षामा लगानी गरेको कुरा चाहिँ विकास होइन, स्वास्थ्यमा गरेको विकास होइन, त मानवीय विकास चाहिँ विकास होइन, तर भौतिक विकास मात्रै विकास हो भन्ने हाम्रो भौतिकवादी जुन चिन्तन छ, यो चिन्तनका कारणले आज नेपाल धरापमा पर्दैछ। हामीले ठुल्ठुला भवन बनाउँछौँ, ठुल्ठुला चाहिँ संरचना बनाउँछौँ, तर त्यहाँ बस्ने डक्टरको कुरा छैन, त्यहाँ बस्ने नर्सको कुरा छैन, त्यहाँ बस्ने औषधि व्यवस्थापनको कुरा छैन, त्यहाँ उपचार गर्न आउने आम सेवाग्राहीलाई त्यहाँसम्म पहुँचको लागि चाहिँ व्यवस्था छैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ विकासको जुन अवधारणा छ यो बदल्न जरुरी छ। यो नबदल्दासम्म हामी चाहिँ कङ्क्रिटको भवनभित्रै रमाइरहन्छौँ र यो अनन्तकालसम्म चाहिँ हाम्रो चाहिँ विकासको लक्ष्य प्राप्त हुन सक्दैन।
अन्तमा यो भनिदिनु सर, तपाईँ यहाँ आएर काम गरिरहेको पनि धेरै भइसक्यो, यो गाउँपालिकाको सम्भावनाका क्षेत्रहरू खास के रहेका छन्? समृद्ध नमुना गाउँपालिका बनाउनको लागि के गरिनुपर्छ?
यो गाउँपालिका एउटा चाहिँ भूगोलको हिसाबले असाध्यै सजिलो भूगोल छ। केही वडाका 9 नम्बर वडा र 5 र 2 1 का चाहिँ केही पहाडी भूभाग बाहेक अधिकांश भूभाग एकदम सहज पहुँच छ र यसलाई चाहिँ हामीले त्यसलाई पनि अवसरको रूपमा लिएर हिल स्टेसनका रूपमा पनि विकास गर्न सँगसँगै सक्ने र पर्यटन प्रवर्धन सँगसँगै अगाडि बढ्न सक्ने सम्भावना भएको एउटा क्षेत्र हो। सँगसँगै यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको राजधानी घोषणा स्थापना सँगसँगै यसका अवसरहरू पनि सिर्जना भएका छन्। ती अवसरहरूलाई हामीले लिन सक्यौँ भने यहाँको चाहिँ पर्यटन प्रवर्धनमा लिन सकिन्छ, यहाँको शैक्षिक हबका रूपमा विकास गर्न सकिन्छ, यहाँको स्वास्थ्यको हबका रूपमा विकास गर्न सकिन्छ। सँगसँगै कृषिको उत्पादनलाई बढावा दिएर हामीले कृषि उत्पादनमा आत्मनिर्भरता सँगसँगै प्रदेशको समग्र प्रदेशलाई एक खालको सन्देश दिन सक्छौँ र एउटा सुन्दर सहर निर्माण गरेर एउटा वातावरण मैत्री सहर निर्माण गर्ने अवसर पनि हामीसँग छ। यस कारणले यो पालिका सम्भावनै सम्भावनाको पालिका हो, तर ती सम्भावनाहरूलाई चुनौतीहरूले एकदमै हामीलाई चाहिँ दिइरहेको छ। प्रदेश राजधानी सँगसँगै केही कुराहरू चाहिँ व्यवस्थित हुन बाँकी छन्। प्रदेश राजधानी सँगसँगै बनेका चाहिँ गुरु योजनाहरू स्थानीय स्तरसम्म अझै चाहिँ बुझाउन बाँकी छ। त्यो बुझाएर यदि समग्र देउखुरीकै एउटा केन्द्रको रूपमा, समग्र चाहिँ लुम्बिनी प्रदेशको केन्द्रको रूपमा र एउटा सुन्दर सहरको रूपमा विकास गर्ने एउटा सम्भावना छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद। यहाँहरूले पनि हाम्रो चाहिँ गाउँपालिकाका सामान्य गतिविधिहरू संक्षेपमा यहाँहरूको के अरे टेलिभिजन मार्फत आम दर्शक श्रोताहरूका सामु पुर्याइदिनु पहल गर्नुभयो। यसका लागि हामी राप्ती दर्पण टेलिभिजनलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण दर्शकहरूलाई सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।